हेत्तेरिका यार, यो भैया कहाँ गयो? खुब कुरायो मलाई यो भैयाले।
ओ दोस्त, के छ रे हालखबर? तपाईँ कहाँबाट कति बसिरहनु भयो? तपाईँ जस्तो दोस्त मैले कहाँ पाउनु यार।
पाइस, खुब कुराइस मलाई।
मैले गर्दा दुःख पाइहालेछ तपाईँलाई।
जाउँ अब हिँड।
के छ खबर तपाईँको?
ठिक छ, ठिक छ।
ठिक ठिक भयो।
खाना खाइस् तैँले?
हामीले त खा के
छिटो छिटो, ढिलो छिटो। ए बाउ, दसैँ पनि आइसक्यो, तिमीले केही व्यवस्था गरेको छैन?
छैन मेरो त व्यवस्था सेवस्था, तिमीले गरेको छैन व्यवस्था केही? दसैँ आयो भनेर मात्र हुन्छ? त्यो टल्केर भैया कहाँ गयो? तिनीहरूले देख्यो भने मलाई त सघाउँछ त नि।
ए सुड्डो, त्यो भैयाले त अहिलेसम्म सिमान्जङ कटिसक्यो होला। त्यो अब त्यो टल्केसँग चाहिँ केही जोगाएर हिँड न।
धन्यवाद केटा यार, तिमीले गर्दा म अहिले यहाँ छु, नत्र भने यतिखेर त म जेलको हावा खाइरहेको होला।
बहुत थकाइ लागिहालेछ रे।
कति गरी भएको भैया यो छ्या। ओइ भैया, त्यो डिङ्गे साँच्ची मरेकै हो त?
मलाई थोरै न थाहा हुन्छ, उसको बेटा भन्छ त मालुम भयो।
खोइ यार, मलाई त विश्वासै लागेको छैन।
सुन्नुहोस् दाजु, अब त म बेरोजगारी भइहाल्यो, अब म तराईतिर लागिहाल्छु। तपाईँले पनि मलाई नबिर्सिनु होला, म पनि तपाईँलाई सम्झिराखौँला।
ए कहाँ बिर्सिन्छ र तँलाई र डिङ्गेलाई, बिर्सिने कुरै हुँदैन नि। ल ल हिँड।
ए दाजु एकछिन एकछिन, मैले यहाँ व्यवस्था गरिहालेछु। जाउँ जाउँ, अब देर भइसक्यो हामीलाई, घरै पुग्नु छ म।
है हो यो
पहाडको माल यार दाजु यार बहुत कडा हुने, झ्याप्पै लाग्यो।
मेरो झ्याप्पै लाग्यो यार। यार हैट, के हो यस्तो?
दाजु कति हिँड्नुपर्छ यो रोडको बाटो?
कहाँ यो रोडको बाटो मात्रै हिँड्नुपर्ने, धेरै हिँड्नुपर्छ यार। ए यहाँ सर्टकट बाटो पनि जानुपर्छ, जङ्गलको बाटो। त्यहाँबाट भूतप्रेत पनि हुन्छ अरे भनेर सुनेको थिएँ, बडा ठुला बडा मान्छेले भनेको।
दसैँ पनि सक्यो, बुढोले यसपालि मैले बचायो, बुढो यस फेरि पनि बुढो हरायो, कहाँ गयो होला?
दसैँमा मामा घर जान लागो, यहाँतिर मामा घर पनि थाहा छैन, यहाँतिर फेरि कोही पनि हिँड्दैन रहेछ, कसलाई सोध्ने होला? दाइ
के
नरिसाउनु नि दाइ, म यो गाउँको नयाँ मान्छे हो कि।
नयाँ भएर के भन्नु त, मैले तँलाई नमस्कार गर्नुपर्ने? ल नमस्कार।
ए नमस्ते दाइ, म यहाँ मामा घर आएको, यहाँ मामा घर जाने बाटै चिनेन, त्यसैले तपाईँले मैले रोकेको के।
तेरो मामा घर मलाई के थाहा त? तेरो मामाको नाम के हो?
मेरो मामाको नाम चाहिँ के भने चाहिँ डिङ्गे माईला, डिङ्गे माईला।
डिङ्गे? तिम्रो मामा डिङ्गे रे? ए त्यसको घर त्यसको ऊ यहाँबाट सिधै जाऊ, यहाँबाट।
के भन्छ यसले? मेरो बाउको भान्जा त छैन। होइन, यो बुढा दसैँको बेला केही गडबड गरे के हो?
पहाडको लोकल त बहुत अच्छा यार, म त रास्ता पनि दुई दुईटा देखिरहेको छु।
हैट, यो भैयालाई त सुँगाइ पनि पुग्दो रहेछ। हैट भैया, हिँड हिँड, अझै धेरै हिँड्नुपर्छ हिँड।
पहाडको बाटो लास्ट जङ्गल या।
अँ मुला, तराईतिर चाहिँ जङ्गल हुँदैन।
जुत्ता जुत्ता डिङ्गेको जुत्ता जुत्ता।
के भन्छ भैया, खुसी क्या हो?
तपाईँले देख्नुभयो नि जुत्ता? ऊ
खोइ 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 जुत्ता खोइ खोइ।
तपाईँ अघि हिँड्नुहोस् दाजु, हिँड्नुहोस् अगाडि।
हैट, त डराएछ र म त यसरी।
यहाँ तपाईँ आफैले अस्ति भन्नुभयो होइन यहाँ भूत आउँछ भनेर।
हे त्यो पहिलेकै कुरा हो के, त्यो त्यस्तो विश्वास गर्नु हुँदैन हिँड।
होइन बुढा, के गरेको छ यहाँ?
बसिरहेको नि देखेन, बसिरहेको
तिम्रो त्यहाँ भान्जा आएछ त, को भान्जा हो त्यो?
भान्जा आयो रे त। मैले पनि अघि फोन गर्दै थियो त्यसले, त्यसैले त म यहाँ तनावले टेन्सनले बसिरहेको छु के। अब फेरि मेरो भान्जा छ जस्तो पनि मलाई लाग्दैन, मामा नमस्कार भन्छ, त्यसैले मलाई टेन्सन भइरहेको छ यहाँ।
होइन बुढा, तिमीले त्यो पक्कै काम बिगारे जस्तो छ। तपाईँ भान्जा सन्चो हुँदैन थियो।
काम बिगारेर भान्जा हुन्छ उझ टेन्सनको बेलामा।
अरे भाइ यो के हो यार, यो यस्तो के हो के? खै भयो यार। हेलो हेलो दाइ, हेलो हेलो, रोक्नु दाइ, रोक्नु रोक्नु रोक्नु। यो भैयाले लगिदिनु भयो डाक्टर, भैयाले लगिदिनु भयो। भैया बस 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 भैया बस बस बस। ल भैया राम्रो छ भैया, राम्रो छ राम्रो छ राम्रो छ। ल Bye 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 bye.
भैयाजी तपाईँलाई धन्यवाद।
राम्रोसँग जाऊ, राम्रोसँग आउनु होला है।
फेरि फसायो माईलाले।